ल, काठमाडौँको यो चाबहिल चोकमा छौँ हामी। यो पुलिसको यो चाहिँ ऊ जलाइदिइराखेका छन् यी। अब सरकारले समयमा ध्यान नपुर्याउँदाखेरि यो हालतमा चाहिँ पुग्यो स्थिति। मैले हिजै भनिराखेको, आफै आन्दोलन गरेर अगाडि बढेको सरकारले तुरुन्तै चाहिँ राजीनामा दिनु पर्दैन। यति ढिलो गरेर राजीनामा दिँदाखेरि सार्वजनिक सम्पत्ति यतिसम्म चाहिँ क्षति हुन पुग्यो। ल हेर्नुहोस्, अब यो युवाहरू, अहिलेका युवाहरू पुरा जागेका छन्, पुरा जागेका छन्। यहाँ सबै चाहिँ अब यस्तो भइरहेको छ कि अब यो काम पनि अब सर्वहाराको सरकार भन्ने अनि विलासिता जीवन बिताउने अनि सहन्छ कसले? एउटा पराकाष्ठै पुगेको थियो, पराकाष्ठै पुगेको थियो। यो कलकलाउँदा बच्चाहरूको चाहिँ यसरी निर्मम हत्या गरेर सम्झाउन सकिन्थ्यो नि त। सम्झाउने, सार्वजनिक सम्पत्तिमा घेरा हालेर बसेर क्षति नपुर्याउने, नपुर्याऊ बाबुहरू भनेर सम्झाउन सक्दैन। भोलिलाई पुलिसलाई चाहिँ त्यही अनुसारको इन्स्ट्रक्सन दिनु पर्थ्यो नि त। त्यो अनुसारको इन्स्ट्रक्सन नभएर चाहिँ निर्मम कुराहरू हत्या गरेपछि सहन्छ कसले त? सहने कुरा पनि भएन। त्यसको परिणाम आज देशले चाहिँ भोग्नु परिराखेको छ। मैले बारम्बार अनुरोध गरेको पनि थिएँ, यो स्थिति परिस्थिति ननिम्तियोस्, यस्तो स्थिति नआओस् भनेर। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब सबै चाहिँ ऊ भइरहेको छ। अब यहाँ तोडफोड ऊ भएछ। नानी कता गएको थियो? त्यहाँ परसम्म जाउने रहेछ। लु, अब यस्तो स्थिति चाहिँ आइरहेको छ। यो यति पनि चाहिँ आकलन गर्न नसक्नेले के राजनीति गर्ने? उहिलेदेखि बुढापाकालाई छोडिदियो छोडिदियो भनेर भनेको थिएन, एकदम संरक्षित बन भनेर चाहिँ बसेको भएले कति सम्मानित हुन्थ्यो। हो, यो परिस्थिति आउँछ। यस्तो चाहिँ पटक पटक चाहिँ सत्तैमा बसिरहनु पर्ने, सत्ता छोड्न चाहिँ हुँदैन हो नि। ओहो, लु हेर्नुहोस्, ल चाबहिल चोक हो। ल यो समयमा चाहिँ सुझबुझ नअपनाउनेले यो परिस्थिति चाहिँ उत्पन्न भयो। ल ल, यो युवाहरू जागेका जागेछन्। ल युवाहरू जा त पनि।
के छ यो आन्दोलनको बारेमा चाहिँ अलिअलि जाओस् त।
आन्दोलन हामी त रिपोर्टिङको क्रममा हो। अब मैले भन्नुपर्ने कुरा चाहिँ यो जेनजी पुस्ता भाइ बहिनीहरूलाई संयमित भइदिनु होला। प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ। तपाईँहरूले जहाँ हुनुहुन्छ जसो हुनुहुन्छ यो भिडियो तपाईँहरू भाइहरू बाटोमा पुर्याइदिनुहोस् होला। अब नेतृत्व तपाईँले लिनुपर्छ। हाम्रा संरचनाहरू अब हामीले नै भत्काउनु हुँदैन। भाइहरू प्लिज मेरो अनुरोध सुनिदिनु होला, यति भन्न चाहन्छु म।
धन्यवाद। खै।
मेन चोकमै के चोकमै त्यो गोलो लिएर चोलो त्यहाँ चलाइरहेछ, एउटा झन्डा फर्फराइरहेछ नि, भिड छ नि हो त्यहाँनिर धुवै धुवा भइदिरहेको छ।
यो न्यायाधीशहरूको।